हामी चाहिँ अहिले सिएम रिपको टाउनमा घुम्दै गरेको। अघि नै होटलमा चेक इन भएर अलिकति रेस्ट गरेर हिँड्दै गरेको।
अब let's see what's around the hotel area in the main Siem Reap area टाउनमा हेर्छौँ है।
अँ। अँ।
अहिले चाहिँ बास्ना मिठो आउनु थाल्यो।
अँ।
लाइक रेस्टुरेन्टहरू टन्नै छ
जे बेलुका चाहिँ ठिक्क रहेछ यहाँको मौसम।
शीतल है यता आउनु शीतल रहेछ। गाडी स्टप भएको माथि।
अब छिटो छिटो आउनुपर्छ नि यहाँ त, भइहाल्छ। यहाँको ब्रिजमा चाहिँ राम्रो झिलिमिली गरेर बनाएको रहेछ। अँ, त्यही त है, मासतिर पनि राम्रो रहेछ यो।
है दामी रहेछ।
वरिपरि राम्रो बनाएको छ।
अँ, यता रहेछ रेस्टुरेन्टहरू।
अनि यहाँको लाइटको वरिपरि चाहिँ पुरा टोपले कभर गरेको छ। हामी चाहिँ अब सिएम रिपको पब स्ट्रिटमा आइपुग्यौँ।
स्ट्रिट।
हामी उतै जाऊँ है, सिधै जाने होइन? अँ।
फोटो खिच्ने होला नि त यहाँ
पब स्ट्रिट
एउटा खिच्नु ल। हेलो, पब स्ट्रिटमा हिँड्दै गरेको हामी चाहिँ। फेरि माथिको डेकोरेसन्सहरू वा
त्यो माथि
माथि माथि सबै।
माथि सिएम रिप थियो पब स्ट्रिट। अलिक अर्ली भएर पनि होला त्यति बिजी छैन रहेछ अहिले।
यहाँ पो झन् कस्तो मजाको आउँदैछ।
सानो सानो बच्चाहरूसँग होइन। यहाँ पनि डेकोरेसन चाहिँ राम्रो बनाएको है यिनीहरूले।
यहाँ चाहिँ ठिक रहेछ नि त,
हेलो।
गाडीहरू आउनु नपाउने जस्तो रहेछ होइन।
प्रायः जसो यस्तै हुन्छ नि त, यस्तै यो मान्छे हिँड्ने ठाउँहरूमा त आउनु पाउँदैन नि।
यो कस्तो मजाको हेर्नु त्यो मुनको पिक्चर यहाँ माथि अगाडि।
कुन चाहिँ? ए अँ। यहाँको यो स्ट्रिट चाहिँ छोटो रहेछ है। यहाँबाट फेरि अर्को स्ट्रिट सुरु भयो नि अब यो अर्को हो। यहाँदेखि यो परको चाहिँ के रहेछ?
ए नाइट मार्केट चाहिँ उता रहेछ काले।
अँ हजुर।
लानु नाइट मार्केट चाहिँ यता।
ए अँ, नाइट मार्केट चाहिँ रिभर साइड नाटक यता रहेछ।
अनि पक्का पार्टी स्ट्रिट रहेछ। आयो फोटो खिच्नु ल। दामी है यो मुन क्या।
आएको बेलामा गरेर जानुहुन्छ, फेरि फेरि कहाँ खोजिहिँड्ने है।
Pardon?
Five show.
5
अँ।
One show 10.
के गर्ने हो? उयो हेर न।
मैले देखाइसकेँ।
It's boring, bro. She's don't say this. Just between us. To me, she's most likely a gold digger.
यिनीहरू गयो भने त हामी यहाँ सर्नुपर्छ क्या।
Just minus yours and Henry's. Did he give? He gave the ones, yeah. So
बहिनी चाहिँ मजाले हेरेर बसिरहेको छ यहाँ। हाम्रो ड्रिङ्क पनि आइसक्यो। तिम्रो ड्रिङ्क के अरे?
मोहितो।
मोहितो। अनि मेरो चाहिँ एङ्कर।
एङ्कर। सो हाम्रो अलिअलि फुडहरू चाहिँ आयो। ल खानु दानु, अझै आउनु बाँकी छ। भात चाहिँ धेरै हुन्छ जस्तो लाग्यो यार, धेरै मगाएको छ।
त्यही त नि, यो सब्जीसँग पनि।
अँ। Thank you.
Thank you.
यो चाहिँ पोर्क, ए के अरे, रिब्स।
Pork ribs.
उयो छोरा केटाहरू त हाम्रो छोराकै एजको होला हौ है, कति भर्खरको रहेछ। अब चाहिँ हाम्रो सबै खाना आइपुग्यो। यो त के हो दानु, काँचो जस्तो छ त। लुक्स भेरी र।
काँचै हो, यिनीहरू सबै काँचै हो।
अँ, र उयो रहेछ भेज।
यिनीहरू पनि काँचै हो।
ए हो, वाउ। अनि यो चाहिँ रिब्स भयो, fried ribs, pork ribs. Okay, खाइदिउँ। ट्राई। खाइसक्यो दानुले फेरि।
कोकोनट आयो।
कोकोनट, चिसो कोकोनट खानु मन लाग्यो अरे। ल, खानु कस्तो रहेछ? भियतनामको जस्तै गुलियो रहेछ कि कस्तो रहेछ?
ठिकै मात्रै रहेछ।
हो।
गुलियो छैन।
चिसो चिसो छ।
चिसो चाहिँ चिसो छ।
कोल्ड कोकोनट वाटर।
टेस्टै खासै राम्रो
हो।
खाने।
भयो।
Thank you very much. Yeah, thank you. हामी चाहिँ भर्खरै यहाँनिर Dinner खा
हामी चाहिँ we just had our dinner here. हामी चाहिँ we just had our dinner there.
अह, खाना मिठै थियो।
अनि ठिकै राम्रो थियो। The food was good. Cambodian. यता आउनु।
हामी चाहिँ अहिले भर्खरै खाना खाएर अब यसो त्यतिकै वकिङ गर्दै गरेको।
Heading towards night market.
Night market ल।
मैले फोनै त्यहाँ बिर्सेछु रेस्टुरेन्टमा।
त्यस्तै हुन्छ कहिलेकाहीँ।
बिचरा राख्यो। 100% चार्ज भएछ।
फास्ट चार्जरमा त त्यस्तै हुन्छ नि।
यस्तो अटस मटस भयो धेरै खाएर। हिँड्नु साह्रो पर्यो। ऊ एलिफेन्ट देखाउनु न यहाँको।
यहाँ अगाडि हेर्नुहुन्छ भने यहाँ ठ्याक्कै चोकमा चाहिँ ठुलो हात्ती हेर्नुहोस् है त, हात्ती ल।
हात्तीलाई के भन्छ यहाँको भाषामा?
हात्तीलाई चाहिँ डाम्रे।
ऱ्याम्ब्रे। अगाडि बाटोमा हेर्नु।
ठिकै छ होइन न, गाडी आएको छैन के अरे।
Street 10.
अब चाहिँ हामी यहाँ सिएम रिपको चाहिँ नाइट मार्केटमा आइपुग्यौँ। नाइट मार्केट पनि यसो घुम्नको लागि आएको।
ए
गाडी आउँदैछ है। यो पछाडि।
बाहिर पनि पुरा मान्छे उयसको जस्तै, भियतनामको जस्तै सानो सानो चेयर।
भियतनामको होइन।
यस्तो रहेछ।
तर यहाँको पनि अहिलेको जस्तै रहेछ सानो। है।
Walk northwest on Art Market Bridge towards Pokambor Avenue.
hello hello.
दामी रहेछ।
अघि भनेको थिएँ नि त, त्यो उसमा फोटोमा भएको यो
ए नदेखा भयो, टेक अ फ्री फोटोहरू बाइक।
River side night market. हाम्रो रिभर साइड नाइट मार्केटमा चाहिँ घुमिराखेको।
ए टेबल क्लथहरू रहेछ हो नि।
रनरहरू रहेछ। Okay, hello.
How big are they?
This one we have three size. This one the smallest.
Oh, okay.
You want bigger? I have bigger.
Okay. This one also quite big.
तर यो त for coffee table or dining table.
Yeah.
Dining टेबलको लागि त स्मल हो नि।
Small भयो, yeah.
You want bigger? I have bigger.
How much?
For this size is 15.
$15. Okay.
Yeah. Actually, we have two kind of fabric. We have this kind and this kind one more.
This one is cheaper because it's thinner. Yeah. You can see a little bit Angkor Wat design. Yeah. But the same size. But this also have different size. But I want to show you the style. Yeah. Now you think you prefer the other one?
It's okay.
तर यो त ठिकै मात्रै छ यो।
अँ, ठिकै मात्रै।
The price, if you want, you can make discount price.
तर साइज त्यो भएन अलिकति।
Not sure about the size. Paintingsहरू मात्रै रहेछ बेसी।
रिभर साइडको नाइट मार्केट अझै खुल्ला छ।
Walk northwest.
अलिकति 8:30 भइसक्यो यहाँको है।
नाइट मार्केट कुन किने जस्तै।
अब चाहिँ अलिक क्वाइट भएछ है।
नामै नाइट मार्केट अनि खुल्ला हुने त भएछ। यस्तो धेरै खायो। ए, गीतहरू बजाउँछु रहेछ क्या है।
होला नि अँ।
मान्छेले बाजाहरू धम्काउँदैछ।
यहाँ चाहिँ पुरा लेदरमा चाहिँ काम गरिराख्नु भएको छ सबै। राम्रो राम्रो बुट्टाहरू।
लेदरमा खोपेको।
अँ, खोपिराखेको छ।
लाइटमा अनि निस्किँदैछ क्या पछाडिबाट मात्रै।
राम्रो देख्छ जस। यता त छैन हौ।
यताबाट निस्किने नि अब।
हामी जाने यता, अनि किन यता निस्किनु?
हामी जाने यता।
यता हो हामी जाने।
यताबाट निस्किनु त, यता पनि निस्किन्छ। यहाँ नि अप्सराहरू छन्।
Let's get going.
हँ?
मसाज गर्नेहरू रहेछ। Back in Pub Street again.
Again, अँ। यताबाट जाने हो? Hello.
Turn right onto Sok San Road.
उयो परबाट चाहिँ दाहिने दाहिने जाने अँ। गाडी आउँदैछ है। यो बाइक पछाडि जाने ल।
यो याद आयो मलाई त्यो भिडियोबाट 7-Eleven।
के को?
7-Eleven।
ए अँ।
यता सिधा।
अँ, सिधै हो, गाडी हिँड्दैछ। बिजी रहेछ यहाँ अहिले।
Leaving Pub Street behind us, walking towards our hotel.